भाइ, welcome पोडकास्टमा।
Thank you दाई।
के छ खबर, सन्चै छौ?
सन्चै छु दाई, हजुर सन्चै हुनुहुन्छ?
ठिक छु। तिम्रो इन्ट्रोडक्सन देऊ त पहिला।
म चाहिँ Mantra Ghimire and I am a student studying in Little Flower School class 9बाट। अनि आज चाहिँ यहाँ पडकास्टमा आउने मौका पाएँ, त्यसको लागि हजुरलाई धन्यवाद।
ठिक छ। साइडमा मैले गिटार पनि देखिरहेको छु।
दाइ।
कति भयो गिटार बजाउन थालेको?
गिटार बजाउन थालेको मैले धेरै भएन दाइ, लाइक 8-9 मन्थ्स भयो होला मेबी।
कस्तो भइरहेछ त यात्रा?
म्युजिक यात्रा मेरो राम्रै भइरहेछ। अब मेरो बिगेस्ट सपोर्टर मेरो बाबा हुनुहुन्छ। मेरो बाबाले मलाई भन्नुभएको कि म्युजिकमा सुरु गर, यसले तँलाई धेरै लेभलसम्म पुऱ्याउन सक्छ। अनि त्यही सुरुमा स्कुलमा यही पियानो ग्रुप हुन्थ्यो, त्यही पियानोमा बजाउँदै बस्यो। अनि त्यसपछि मजा लाग्न थाल्यो यो म्युजिक भनेर, अनि इन्ट्रेस्ट बढ्दै गयो। त्यसपछि बाबाले माया देखाएर मलाई पियानो क्लासमा हालिदिनु भयो। त्यहाँ मैले धेरै कुरा सिकेँ। अनि घरमा बसेर नि यो भिडियोजहरू हेरेर सिकिहाल्यो पियानो। अनि त्यसपछि एक दिन चाहिँ बाबाले मलाई एउटा ठुलो कन्सर्टमा बजाउने मौका दिनुभयो। अनि त्यो कन्सर्टमा बजाउँदा चाहिँ first time experience, new experience, अलि मजा आयो। क्राउडले नि गाइराख्नु भएको थियो, सबैजना क्राउडले। अनि नयाँ एक्सपिरियन्स मजा लाग्दो रहेछ। अनि त्यसपछि म्युजिकको अझै फन्ड हुँदै गयो, अझै राम्रो लाग्दै गयो। अनि त्यसपछि मलाई गिटार बजाउनु मन लाग्यो। अनि बाबाले नयाँ गिटार नै किनिदिनु भयो, ल गिटार नै बजा भनेर। अनि त्यही गिटार किनेपछि गिटार क्लास नै हालिदिनु भयो बाबाले। अनि त्यही गिटार क्लासबाट फेरि सिक्यो, घरमा बसेर नि धेरै सिक्यो। अनि त्यसपछि बजाउँदै गएपछि चाहिँ बाबाले फेरि अझै कन्सर्ट्समा चान्स दिँदै जानुभयो। अनि यो म्युजिक करियर मैले आफ्नो बढाउँदै गएँ। अनि अहिले यति टाढासम्म आएको भने म आफ्नो बाबाको लागि मात्र हो।
मन्त्रको घरमा चाहिँ अरू अब बाबा होइन, दाई पनि हुनुहुन्छ होला, उहाँहरू पनि म्युजिकसँग रिलेटेड हुनुहुन्छ कि तिमी मात्र आफै हो?
म मात्र आफै छु होला। मेरो बाबा चाहिँ पहिल्यैबाट कन्सर्ट अर्गनाइज गर्दै आउनुहुन्थ्यो। अनि दाइ चाहिँ अलिकति म्युजिकमा इन्ट्रेस्टेड त थियो, त्यसले नि गिटार अलिकति सिक्यो दाइले। अनि दाइ अहिले एउटा दृश्य ब्यान्ड भन्ने छ हाम्रो, दृश्य ब्यान्डको म्यानेजर हो, जसमा म चाहिँ एज अ किबोर्डिस्ट प्ले गर्छु। दाइ नि म्युजिकमा इन्ट्रेस्टेडै छ भनौँ।
मन्त्रले चाहिँ म्युजिकलाई कसरी बुझाएको छ त?
मैले music is a part of life भन्ने बुझ्छु मैले। म्युजिक बिना लाइफको मिनिङ हुन्न जस्तो लाग्छ। अब म्युजिकले लाइक साथ दिन्छ क्या हाम्रो इमोसन्स अनुसार। Like if you are feeling sad, sad म्युजिकले help गर्छ, ह्याप्पीमा ह्याप्पी म्युजिक। अनि लाइक म्युजिक बिना मलाई लाग्छ जीवनको अर्थ हुँदैन।
मन्त्र, यो स्क्रिनमा मैले एउटा फोटो देखाएको छु।
त्यो चाहिँ एउटा सिङ्गिङ कम्पिटिसन थियो हाम्रो स्कुलमा। अनि त्यो सिनियर्सकोहरूको लागि भएको थियो। I think 7 versus 8 भएको थियो क्या। अनि त्यहाँ चाहिँ मैले सिङ्गिङ कम्पिटिसनको बारेमा थाहा पाएँ। अनि I was like ल म पनि जान्छु यसपालि, म जित्ने ट्राई गर्छु अनि बाबालाई त्यो ट्रफी हातमा दिन खोज्छु भनेर म चाहिँ त्यो सिङ्गिङ कम्पिटिसनको लागि गएको थिएँ। अनि ह्याप्पिली म सेलेक्ट भएँ। बाबालाई प्राउड गराउनको लागि चाहिँ मैले धेरै प्र्याक्टिस गरेँ यो सिङ्गिङ कम्पिटिसनको लागि। अनि जब सिङ्गिङ कम्पिटिसनको दिन थियो, मैले त्यहाँ सुरुमा त रिहर्सल्स गरेँ अलिकति, लाइक भोइस खुलाउनलाई। अनि त्यसपछि एक्सिसको अधुरो प्रेम भन्ने गाएँ मैले। अनि त्यो हाम्रो जजेसहरूलाई एकदमै मन परेछ। अनि त्यही अधुरो प्रेम गाएर म चाहिँ फर्स्ट हुन सक्सेसफुल भएँ।
मन्त्र कहाँ पढ्नुहुन्छ, कुन स्कुल?
लिटल फ्लावर स्कुलमा दाइ।
कति क्लासमा पढ्नुहुन्छ?
9मा अहिले त।
कस्तो छ पढाइ?
पढाइ नै राम्रै भइरहेछ। अब लाइक म्युजिकलाई नै फर्स्ट प्रायोरिटी चाहिँ नबनाएको, पढाइलाई नै सँगैसँगै लैरहेको। जस्तो कि मेरो एम चाहिँ के हो भन्दाखेरि पहिला पढाइ भ्याउँछु, अनि त्यसपछि बल्ल साइडमा चाहिँ बल्ल म्युजिक गरेर लाइक अझै फेम पाउँछु।
म्युजिकलाई चाहिँ कतिको समय दिनुहुन्छ, कसरी समय चाहिँ म्यानेज गरिरहनु भएको छ त?
म्युजिकलाई समय धेरै नै प्र्याक्टिस गर्नुपर्छ भन्ने हुँदैन। दिनमा 30 मिनट्स गऱ्यो भने नि it's very okay for grinding and improving.
म्युजिकमा चाहिँ तपाईँ भोकलिस्ट हो कि अथवा म्युजिसियन हो कि के हो तपाईँ?
म भोकलिस्ट त खासै होइन, म एज अ किबोर्डिस्ट आफूलाई भन्छु। म राम्रो किबोर्डिस्ट चाहिँ हो, म राम्रो भोकलिस्ट चाहिँ होइन। अनि किबोर्डिस्ट भएर नै मैले गिटार बजाउन सिकेको हो, लाइक इन्ट्रेस्ट बढ्यो गिटारमा नि। अब म खासै ठुलो भोकलिस्ट त होइन, तर यो सपोर्टिङ इन्भाइरोमेन्ट भएको भए हुनाले मलाई नि लाग्यो कि ल गाउन नि अलिकति सक्छु होला भनेर। त्यही भएर म गाएर अरूलाई सुनाउँछु अनि मान्छेहरूले मन पराइदिनुहुन्छ।
इन्स्ट्रुमेन्ट चाहिँ के के बजाउनुहुन्छ?
इन्स्ट्रुमेन्ट मैले किबोर्ड, अनि गिटारमा बजाउँछु अहिले त। पहिला फ्लुट पनि सिकेको थिएँ तर नबजाएको कारणले अलि बिर्सियो।
ए मन्त्र, अब तिमी किबोर्डिस्ट पनि रहेछौ होइन, किबोर्ड बजाउन पनि एकदम मनपर्छ भनिरहेको छौ होइन।
हजुर।
अब एउटा किबोर्डकै एउटा पिस सुन्छौँ हामी, कुन पिस सुनाउँछौ किबोर्डको?
ए हुन्छ दाइ। म किबोर्डमा मलाई एकदमै मनपर्ने ल सोलफुल लाग्ने पिस चाहिँ एउटा River Flows in You by Yiruma भन्ने हो। यो चाहिँ युरोमा लाइक एउटा साउथ कोरियन आर्टिस्ट हुन्, उनले चाहिँ यो गीत 2001मा लेख्नुभएको थियो। अनि यो गीत मैले पहिल्यैबाट सुन्दै आएको अनि लास्टै सोलफुल र पिसफुल लाग्थ्यो, त्यही भएर म चाहिँ हजुरलाई सुनाउँछु अब।
ओके, ल यही सुन्छौँ अब क्रममा है त।
हस्।
ओके मन्त्र, तिमीले अब किबोर्डको पिस सुनायो होइन, एकदम गजब छ, राम्रो छ होइन, एकदम सुनिराखौँ जस्तो पिस पनि रहेछ। अब चाहिँ हामी अब तिमी भोकलिस्ट पनि हो, गीत पनि गाउँछु भनिरहेको छौ होइन, अब किबोर्डमै एउटा भोकल सुन्छौ तिमीले गीत गाएको।
अब चाहिँ म हजुर र अडियन्सलाई एउटा गीत सुनाउन चाहन्छु। यो गीतको नाम चाहिँ माया गर्नु ल बाई जन राई है। मोहनी लायो आँखैले, जानी नजानी फसे, भागेरै जान्थे कतै कसलाई नभनी, माया गरेरै भुल गरे। टाढा गए नि मलाई नबिर्सिदिनु ल, त्यो मनभरिको माया दिएरै जानु ल। माया गर्नु ल, माया गर्नु ल, कति बाँच्छु खै, माया गर्नु ल, माया गर्नु ल।
ओके मन्त्र, अब एज अ तिमी भोकलिस्ट पनि हो होइन, म्युजिसियन पनि हो। अब म्युजिकमा लागिसकेका मान्छेले त ब्यान्डहरू पनि नाम पनि चिन्नु पऱ्यो होइन।
हो दाइ।
अब ब्यान्डको नाम कतिको चिन्दो रहेछ मन्त्रले, एउटा सेगमेन्ट छ, हामी स्क्रिनमा म केही ब्यान्डको पिक्चरहरू देखाउँछु, मन्त्रले चाहिँ ब्यान्डको नाम चिन्नु पऱ्यो है त।
हस् दाइ।
ओके ल, यो ब्यान्ड कुन होला?
यो हाम्रो अल्बाट्रस ब्यान्ड दाइ, पुरानो क्लासिक रक एनर्जी।
ओके, एकदम मिल्यो, राइट एन्सर है त। ओके, नेक्स्टमा जान्छौँ है हामी। यो कुन हो?
यो ब्यान्ड चाहिँ कर्म हो क्या दाइ।
कर्म। ओके, यो पनि एकदमै मिल्या छ, कर्म। स्टेज सेयर गरेको छ मन्त्रले ब्यान्डहरूसँग?
ब्यान्डहरूसँग गरेको छु दाइ, धेरै ब्यान्डसँग गरेको छु, कर्मसँग चाहिँ अहिलेसम्म गरेको छैन,
गरेको छैन है, अब छिट्टै गर्न पाइयो छैन त।
गर्न पाइयोस्।
ओके ओके, नेक्स्टमा गयौँ हामी, स्क्रिनमा छ
यो हाम्रो नेपालको आइकनिक ब्यान्ड नेपथ्य ब्यान्ड दाइ।
नेपथ्य ब्यान्ड। नेपथ्य ब्यान्डको गीतहरू सुन्नुहुन्छ होइन?
सुने हो दाइ?
एकदम चर्चित ब्यान्ड पनि हो है, देश विदेशमा गुन्जायमान हुन्छ नेपथ्य बेला बेलामा।
हो दाइ। हो दाइ।
ओके, यो पनि मिल्यो। ओके, अब अर्को चर्चित ब्यान्ड छ स्क्रिनमा, अब यो ब्यान्डको कुन नाम भन्नु पर्यो?
यो हेर्दा दाइ हाम्रो त्यो सोलफुल र पिसफुल कल्चरल ब्यान्ड जस्तो कुटुम्ब जस्तो लाग्यो दाइ।
कुटुम्ब। ओके, नेक्स्ट पिक्चर छ, यो ब्यान्ड कुन हो?
यो ब्यान्ड त हाम्रो अहिलेको चर्चित स्वर ब्यान्ड भइहाल्यो नि दाइ। यो ब्यान्डसँग चाहिँ मैले स्टेज सेयर नै गरेको छु। अनि यो ब्यान्डको मेम्बरहरू चाहिँ लास्टै हम्बल दाइहरू हुनुहुन्छ। अनि दाइहरूले मलाई देख्ने बित्तिकै चिन्नुहुन्छ, ए मन्त्र भाइ भनेर। अनि लास्टै हम्बल र काइन्ड म्यानहरू हुनुहुन्छ। सो यो ब्यान्ड मेरो हार्टमा छ।
ओके मन्त्र, नेक्स्ट पिक्चर छ स्क्रिनमा।
यो हाम्रो एज ब्यान्ड दाइ। यो ब्यान्डसँग नि मैले स्टेज सेयर गरेको छु अस्ति नैको हाम्रो माघे सङ्क्रान्ति माघे 1 गतेको कन्सर्टमा। अनि यो दाइहरूलाई भेट्न चाहिँ पाएन, तर स्टेज सेयर चाहिँ गरेछु। अनि ब्याक स्टेज चाहिँ बरु भेटेँ, होटेलमा नभेटे पनि। यो दाइहरू पनि लास्टै हम्बल मान्छेहरू।
कुन ब्यान्ड यो?
एज ब्यान्ड दाइ।
Age band. कस्तो अनुभव भयो स्टेज सेयर गर्दा उहाँहरूसँग?
एज ब्यान्ड अब पुरानो ब्यान्डसँग स्टेज सेयर गर्दा चाहिँ अब यस्तो लेजेन्ड्री ब्यान्डसँग स्टेज सेयर गर्न पाएँ जस्तो लाग्यो क्या।
मन्त्रलाई एकदमै सबै ब्यान्ड अहिलेसम्म मिलायो मन्त्रले होइन, किनभने अब यो म्युजिसियन क्षेत्रमा लागेको छ, म्युजिक क्षेत्रमा आफै पनि म्युजिसियन हो होइन, आफै पनि भोकलिस्ट हो, ब्यान्डको नाम त थाहा हुनु पऱ्यो होइन।
हो दाइ।
ओके, यो सेगमेन्टमा सबैमा चाहिँ मन्त्र पास भयो, कङ्ग्रेचुलेसन।
यस।
ल, कस्तो अनुभव हुँदो रहेछ मन्त्र? अब एकदम चर्चित ब्यान्डहरू होइन, देश विदेशमा उहाँहरूको गीत एकदम गुन्जायमान हुन्छ होइन, यसरी ब्यान्डसँग स्टेज सेयर गर्दाको अनुभव चाहिँ कस्तो हुँदो रहेछ, मन्त्रले कसरी ल्याएछ?
ब्यान्डसँग स्टेज सेयर गर्दा अरूलाई चाहिँ नर्भस लाग्ला, मलाई चाहिँ लाइक एकदमै कन्फिडेन्सियल लागेको थियो। अब फर्स्ट एक्सपिरियन्स, अब नयाँ एक्सपिरियन्स गर्दा किन हो कन्फिडेन्स आयो। अनि ब्यान्डहरूसँग यस्तो ठुलो स्टेज सेयर गर्दा चाहिँ लास्टै प्राउड फिलिङ लाग्यो। अनि आफ्नो बाबाको ड्रिम मैले सक्सेसफुल्ली पुरा गरेँ जस्तो लाग्यो क्या।
ओके मन्त्र, अब हामी नेक्स्ट सेगमेन्टमा छौँ। म केही पिक्चर्सहरू देखाउँछु, मन्त्रले चाहिँ आर्टिस्ट चिन्नु पऱ्यो अनि ब्यान्ड पनि चिन्नु पऱ्यो है त।
हस् दाइ, हस् दाइ।
ओके, स्क्रिनमा छ एउटा फोटो छ, ल यो ब्यान्ड भन्नु पऱ्यो।
यो हाम्रो अहिलेको यङ जेनेरेसनमा young talent Kehar and the Lunga band. अनि आर्टिस्टको नाम चाहिँ केहर सिंह लिम्बू दाइ।
ओके राइट, एकदमै राम्रो। अब नेक्स्ट म आर्टिस्ट देखाउँछु, चिन्नु पऱ्यो है त मन्त्रले।
हस् दाइ।
ल उहाँलाई चिन्छ मन्त्रले?
अफकोर्स मलाई लाग्छ यो आर्टिस्टलाई चाहिँ जसले पनि चिनेछ होला, नेपथ्य द अमृत गुरुङ, नेपालको आइकनिक ब्यान्ड।
ओके ल, अमृत गुरुङ हुनुहुन्छ। अब नेक्स्ट छ, ल उहाँलाई चिन्छ त मन्त्रले?
उहाँलाई नै चिने जस्तो चाहिँ लाग्यो। उहाँ चाहिँ रबिन तामाङ हुनुहुन्छ जस्तो मलाई लाग्छ।
लेजेन्ड्री होइन, गीत सुनेको छ मन्त्रले?
लेजेन्डरी ब्यान्ड। सुनेछु दाइ एउटा दुइटा।
ओके मन्त्रको अब अघि हामीले किबोर्ड पिस पनि सुन्यौँ होइन, अब गीत पनि किबोर्डमा गीत पनि गायो मन्त्रले।
हजुर
अब किबोर्डिस्ट भइरहँदाखेरि एज अ किबोर्डमै चाहिँ भविष्य छ मेरो होइन, यही किबोर्ड मात्र बजाउँछु भन्ने पनि कतिपय त हुन्छ नि त, तर तिमीले त साथमै गिटार पनि लिएर हिँडेको छौ, गिटार पनि बजाइरहेको छौ होइन, यो किबोर्ड गिटार सँगसँगै चाहिँ कसरी लगिरहेको छौ, कस्तो हुँदो रहेछ सँगसँगै लाँदाखेरि चाहिँ?
हो दाइ। यो किबोर्ड गिटार सँगसँगै लान चाहिँ अब त्यही हो, प्यासन चाहिन्छ। अनि यो म्युजिकतर्फ एउटा लाइक लभ हुनुपर्छ कि लाइक म म्युजिकै गर्छु, यो नै मेरो लागि एउटा सुपिरियर फर्म हो भनेर लाग्नुपर्छ। अनि एउटा इन्स्ट्रुमेन्टभन्दा बढी इन्स्ट्रुमेन्ट बजाउन गाह्रो छ, तर when you understand music it's easy. Like एउटा भन्दा जब मैले पियानो बजाएँ अनि जब मैले म्युजिकको बारेमा सिकेँ तब गिटार पनि मैले धेरै नै चाँडो सिकेँ। लाइक हातहरू पनि बस्यो अनि कर्ड बजाउन पनि सजिलो भयो। सो म्युजिक अन्डरस्ट्यान्ड गऱ्यो भने चाहिँ यस्तो इन्स्ट्रुमेन्टहरू बजाउन लास्टै सजिलो हुँदो रहेछ।
मन्त्रले म्युजिक चाहिँ के छ, कसरी सिक्न थाल्नुभयो मन्त्रले? एज अ म्युजिक क्लासमै जोइन गरेर चाहिँ अगाडि बढ्या हो अथवा कोहीबाट मोटिभेट भएर हो कि अथवा म्युजिकल क्लास नगइकन कोहीसँग चाहिँ सिकेर हो कि के छ, यो चाहिँ थोरै भनिदिनुहोस् न।
सुरुमा चाहिँ म आफ्नो स्कुलको कोयर ग्रुपमा गएँ।
ए अँ।
अनि त्यहाँ चाहिँ किबोर्ड देखेर ल उही कस्तो दामी इन्स्ट्रुमेन्ट हो जस्तो लाग्यो।
ए अँ।
अनि त्यहाँबाट चाहिँ किबोर्ड सिक्नु पऱ्यो जस्तो लाग्यो। अनि बाबाले मलाई हेल्प गर्नुभयो, ल किबोर्ड क्लास जा भनेर। सुरुमा चाहिँ मैले क्लासेस लिएँ। अनि त्यहाँबाट किबोर्ड अलिकति सिकियो। अनि त्यसपछि घरमै किबोर्ड किनेर अनि बजाउँदै गर्दाखेरि यो किबोर्डमा चाहिँ मास्टर भएँ म। अनि यही किबोर्डसँग नि मैले अब फेरि गिटार बजाएको देखेँ मान्छेहरूले। अनि गिटार पनि ल राम्रै रहेछ भन्ने लाग्यो। अनि बाबाले नि फेरि अगेन मलाई हेल्प गर्दाखेरि गिटार क्लास नि हालिदिनु भयो। अनि त्यही गिटार क्लासमा नि फेरि सिकेँ। अनि इजी भयो किबोर्ड सिकेपछि चाहिँ। अनि म्युजिक थियोरी अन्डरस्ट्यान्ड भयो अनि इजी भयो। अनि गिटार पनि सँगै लगिरहेँ मैले।
ओके, अब हामी गिटार सुन्छौँ, मन्त्रले बजाउने गिटार कस्तो हुँदो रहेछ अब हेर्छौँ यता।
ए हुन्छ दाइ। भ्रम नै होस् मनको खुसी नै छु म, माया धेरै धेरै गर्छु तर अर्थ केही छैन, भावनाहरूको पनि अधिकार छैन, तर यो नमाने कि भावना नै छैन। तिमी कल्पना हो वास्तविकतामा छैनौ, मेरो भ्रम हो अपरिभाषित मैले गर्न सक्दिन। तिमी मेरा हर चाहना अनि बहाना हौ, मेरो मनभित्रका हरेक खुसी हौ, मेरो सपनाभरि तिमी तिमी नै छौ, मेरो जीवनभरि तिमी रहनेछौ, मेरो मृत्युसँगै तिमी पनि मर्नेछौ। हौ सपना मलाई बिउजाइदेऊ न, हौ चाहना तर केही चाहन्न, भ्रम होस् तर खुसी नै छु म, यो माया होस् तर अर्थ केही छैन, मेरो मनभित्रका हरेक खुसी हौ, मेरो सपनाभरि तिमी तिमी नै छौ, मेरो जीवनभरि तिमी रहनेछौ, मेरो मृत्युसँगै तिमी पनि मर्नेछौ। ओ भ्रम नै होस् मनको तर खुसी नै छु म, स्पष्ट हुन् उदासी होस् तर मनका डर लाग्दा ती भावना होलान्, मुटुमा राखिसके तर मेरो मनभित्रका हरेक खुसी हो, मेरो सपनाभरि तिमी तिमी नै छौ, मेरो जीवनभरि तिमी रहनेछौ, मेरो मृत्युसँगै तिमी पनि मर्नेछौ। त्यति दाइ, thank you.
Wow, एकदम राम्रो, नाइस।
Thank you दाइ।
मन्त्रलाई चाहिँ किबोर्ड र गिटार बजाउन चाहिँ कुन चाहिँ सजिलो भयो, कुन इन्स्ट्रुमेन्ट बजाउन चाहिँ एकदम सजिलो भयो सिक्नलाई?
सबभन्दा सजिलो चाहिँ मलाई गिटार लाग्यो दाइ। किबोर्ड चाहिँ अलिक गाह्रै हुन्छ जस्तो लाग्छ मलाई सबैको लागि, because किबोर्डमा चाहिँ अलि कर्डहरू समात्न अलिक गाह्रो हुन्छ अनि like you need long fingers, kind of लामो औँला चाहिन्छ। गिटारमा चाहिँ यत्तिकै सानो औँलामा।
के रहेछ टेक्निक, के रहेछ गिटार बजाउन के के कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्ने रहेछ?
टेक्निक चाहिँ अब यो ह्यान्ड प्लेसमेन्टमा दिनुपर्छ अनि यो स्ट्रिङ्समा प्रेस गर्ने प्रेसर चाहिँ नि ध्यान दिनुपर्छ। लाइक प्रेसर राम्रो भएन भने कि त बज्दै बज्दैन यी यसरी, अनि धेरै नै भयो भने अलि ट्युन बिग्रिन्छ। त्यही भएर प्रेसरमा ध्यान दिनुपर्छ अनि ह्यान्ड प्लेसमेन्टमा चाहिँ धेरै ध्यान दिनुपर्छ दाइ।
ओके, अब मन्त्रको अपकमिङ प्लान चाहिँ के छ? अब कुनै आफ्नै ब्यान्ड स्थापित गरेर होइन, अब यही देशमै पनि ब्यान्ड खोलेर गीत सङ्गीततिर लाग्ने सोच छ होइन? अब यो अगाडि बढिसकेपछि त अब नेसनल सँगसँगै इन्टरनेसनल टुरहरू पनि भइहाल्छ। अपकमिङ प्लान चाहिँ के छ मन्त्रको?
अपकमिङ प्लानमा चाहिँ अब खास हाम्रो ब्यान्ड पनि छ दाइ अलरेडी, एउटा दृश्य भन्ने ब्यान्ड छ, मेरो दाइको आफ्नै ब्यान्ड।
ए हो, ए
अनि म अझै दृश्यभन्दा नि अझै बजाउन खोजेको ब्यान्ड चाहिँ अलपत्र भन्ने हो। हाम्रो स्कुलकै हामी दाइहरू अनि मिलेर यो ब्यान्ड खोलेको। अनि यो ब्यान्डको लागि चाहिँ मैले गीतहरू पनि लेखिरहेको छु। अनि फ्युचरमा मेरो प्लान छ त्यही गीतलाई अझै बेटरमेन्टमा गरेर त्यो गीतमा अझै अरू इफेक्टहरू एड गरेर कम्पोज गरी आफ्नो अडियन्सलाई सुनाउँछु। अनि होप अडियन्सले माया गरेर सपोर्ट गरिदियो होला।
मन्त्रले अघि अब यो पोडकास्टको दौरानमा एकदम बाबालाई सम्झिरहेको थियो होइन, बाबाको मोटिभेसनको कारणले गर्दाखेरि चाहिँ, मोटिभेटको कारणले गर्दाखेरि चाहिँ म यहाँसम्म आइपुगेको छु, मैले यसरी सिकिरहेको छु भन्नुभएको छ। अब फ्यामिली मेम्बरहरू अरूले चाहिँ कतिको साथ सपोर्ट दिइरहनु भएको छ, साथ सहयोग दिइरहनु भएको छ?
हो,
अरू फ्यामिली सँगसँगै अरू आफन्तहरू, क्लासमेटहरू होइन, टिचर्सहरूको सपोर्ट चाहिँ कतिको छ मन्त्रलाई?
सबैले मलाई धेरै नै सपोर्ट गर्छ दाइ, तर बिगेस्ट सपोर्टर चाहिँ बाबा नै भइहाल्यो। अब फ्यामिलीको सेकेन्ड बिगेस्ट सपोर्टर चाहिँ म भन्छु मेरो दाइ हो। अनि मेरो दाइ र मम्मीले नि उत्तिकै सपोर्ट गर्नुहुन्छ। अनि इन्भाइरोमेन्ट पनि मेरो एकदमै सपोर्टिङ इन्भाइरोमेन्ट छ। टिचरहरूले नि राम्रो छ भन्नुहुन्छ लाइक स्कुलको टिचरहरूलाई सुनाउँदाखेरि। अनि यही गीत गाएर इन्स्टाग्राम अनि यस्तोमा हाल्दाखेरि साथीहरूले जहिले राम्रो छ, तिमी त भोइस अफ नेपालमा यस्तो अनि यस्तो यस्तोमा जाऊ भन्नुहुन्छ। अनि त्यही सपोर्टिङ इन्भाइरोमेन्ट छ मेरो लागि दाइ।
त्यस्तो इभेन्टहरूमा चाहिँ कुनैमा जानु भएको छ?
भोइस अफ नेपालमा जाने प्लान्स त छ, अहिलेसम्म गएको चाहिँ छैन दाइ, जाने सोच चाहिँ छ दाइ।
भने जाने सोच छ? ओके, ल बेस्ट विसेस, अग्रिम शुभकामना तपाईँलाई त्यसको लागि पनि होइन।
Thank you दाइ, thank you.
ओके मन्त्र, अब केही भिडियोजहरू छ मन्त्रको है, मलाई एभाइलेबल भएको छ, मन्त्रको बाबाले पठाउनु भएको थियो कि मलाई होइन।
ए
अब यो इभेन्ट चाहिँ कहाँ भएको हो होइन, कुन कुन आर्टिस्टहरू आउनु भएको थियो भन्ने कुरा यसो सम्झ्यौँ न।
हस्।
यो चाहिँ कहाँ भएको यो इभेन्ट, केही थाहा छ?
ए यो इभेन्ट चाहिँ हाम्रो नारायण किनारमा भएको थियो। यो इभेन्ट चाहिँ मैले जस्तै कि अघि नै भने नि एज ब्यान्डसँग स्टेज सेयर गरेको छु भनेर, यो चाहिँ माघे सङ्क्रान्ति माघे गतेको क्लिप हो। अनि यहाँ चाहिँ मैले स्टेज सेयर गरेको भन्दा the age band र रकेटसँग स्टेज सेयर गरेको यहाँ चाहिँ।
क्राउड कतिको थियो इभेन्टमा?
यहाँ सुरुमा क्राउड चाहिँ अलि आएको थिएन, अनि अब आउँदै गर्ला भन्दाखेरि अब रकेट्स चल्ने बेलासम्म चाहिँ धेरै आयो।
अब यसरी स्टेज सेयर गर्दै रहँदाखेरि होइन, प्रस्तुति दिइरहँदाखेरि चाहिँ ठुल्ठुला ब्यान्डको साथमा त्यस्तो नर्भस फिल के कुनै भएको छ कुनै बेलामा?
मलाई अचम्म लाग्ने कुरा हो कि मलाई नर्भसै फिल भएन एकपटक नि दाइ। यो फर्स्ट कन्सर्टदेखि नै मलाई अहिलेसम्म एकपटक नि नर्भस भएन। अझ त्यो फर्स्ट कन्सर्ट गर्दाखेरि चाहिँ मलाई झन् कन्फिडेन्स बिल्डअप भयो क्या दाइ।
ओके, अब नेक्स्ट छ मसँग होइन। अब यहाँ त क्राउड पनि मैले एकदम देखिरहेको छु, सम्भवतः यो क्याम्पस चौरकै हुनसक्छ।
अन्त हो दाइ।
यो चाहिँ के थियो? चितवन राइनोस पनि देखिरहेको छु तलपट्टि। यो कुन कुन बेलाको हो यो?
यो चाहिँ दाइ मेरो फर्स्ट एभर कन्सर्ट, मैले कहिले पनि नबिर्सिन सक्ने नाइट र डे।
ए
अनि यहाँ चाहिँ मैले मेरो बाबाले गर्दा चान्स पाएको हो। अनि यहाँ चाहिँ मैले यो चाहिँ चितवनको बिगेस्ट इभेन्ट थियो क्या हो जति मलाई लाग्छ। यहाँ चाहिँ मैले स्टेज सेयर गरेको भन्दा केहर एन्ड the Lunga, Purna Rai and the दाजुभाइ, स्वर अनि जन एन्ड the लोकलसँग स्टेज सेयर गर्थ्यो। अनि यहाँ चाहिँ क्राउडले मलाई सबभन्दा धेरै अहिलेसम्म सपोर्टिङ क्राउड भनेको यहीँ क्याम्पाचोरमा थियो। सबैले मेरो गीतहरू गाइदिरहेको थिएन अनि फर्स्ट कन्सर्ट भनेको भएर सबले सपोर्ट नै गरेको थिएन यहाँ चाहिँ।
ओके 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 मन्त्रले चाहिँ चितवनको इभेन्टहरूमा, कन्सर्टहरूमा चाहिँ अहिलेसम्म कतिवटा स्टेज सेयर गरेको छ?
मलाई राम्ररी याद छैन दाइ, तर मैले गर्न पऱ्यो भने अहिलेसम्म धेरै गरिसकेँ, जस्तो कि चितवन राइनोज इभेन्ट, अनि after that Jhilke and the company र कुमा सागरको इभेन्ट, अनि त्यसपछि मैले स्टेज सेयर गरेको भन्दा एलिमेन्ट्स एन्ड एसटी म्यानसँग, अनि त्यसपछि माघे सङ्क्रान्तिको भयो, अनि आफ्टर that in Patihani event अस्ति नै भएको थियो, अनि त्यहाँ चाहिँ हामीले लाउरे र फेरि केहर एन्ड the लुङ्गासँग स्टेज सेयर गऱ्यौँ। अनि अस्ति भर्खर यहाँ रामपुरमा कन्सर्ट भयो, त्यहाँ चाहिँ मैले मन्त्र ब्यान्ड, आफ्नै नामबाट आएको ब्यान्ड मन्त्र, अनि मन्त्र ब्यान्ड र एउटा ऱ्यापर पर्पल भन्ने ऱ्यापरसँग स्टेज सेयर गरेको थिएँ। अनि मोस्ट रिसेन्टली चाहिँ यहाँ हाम्रो क्याम्पचौरमा एक्सिस र लिल झोलासँग स्टेज सेयर गरेको थिएँ। सो I think 9वटा इभेन्ट्स।
अब मन्त्रले 9वटा इभेन्ट्समा चाहिँ स्टेज सेयर गरेको छ होइन। अब एज अ इन्डिभिजुअली मन्त्रलाई चाहिँ एकदमै मनपर्ने आफ्नो मनैदेखि हुन्छ नि, कुन ब्यान्ड हो?
इन्डिभिजुअली आफ्नो मनैदेखि मनपर्ने ब्यान्ड चाहिँ एक्सिस हो दाइ। तर अहिले चाहिँ अति नै लाइक अति नै मनपर्ने ब्यान्ड चाहिँ आरएन एन्ड the cluster भन्ने हो। अलि यहाँ चितवनकै ब्यान्ड हो नि तिनीहरूको, अनि तिनीहरूको मनलाई पुग्ने माया भन्ने गीत छ, त्यो चाहिँ मलाई अति नै मन परेको दाइ।
एउटा कुरा के मन्त्रको बाबाले चाहिँ यो प्रोग्रामहरू पनि चाहिँ होस्ट गर्नुहुन्छ होइन, आयोजना पनि गर्नुहुन्छ। कतिपय चितवनका कन्सर्टहरू त उहाँ एज अ इभेन्ट म्यानेजर भएर पनि, इभेन्ट कोअर्डिनेटर भएर पनि गरिरहनु भएको छ होइन।
हो दाइ।
बाबा यही फिल्डमा भएको कारणले गर्दाखेरि मन्त्रलाई चाहिँ थप मोटिभेट भएको हो आफू यो म्युजिसियन क्षेत्रमा?
हो दाइ, बाबाले गर्दा नै यो सब मोटिभेसन आएको हो, नत्र बाबाले नभन्नु भएको भए I would not have come this far until today के।
ओके मन्त्र, आजको पोडकास्टमा चाहिँ हामी एकदमै म्युजिकको बारेमा कुराकानी गर्न पाइयो होइन। अब भर्खरको उमेरको मन्त्र यसरी चाहिँ अब ब्यान्डहरूसँग नजिक भएर स्टेज पनि सेयर गर्नु भएको छ, किबोर्ड पनि बजाउनु भएको छ, गिटार पनि बजाउनु भएको छ, एज अ भोकलिस्ट पनि गीतहरू पनि गाइराख्नु भएको छ।
हो दाइ,
तपाईँलाई बेस्ट विसेस, आगामी दिनमा पनि तपाईँको यो साङ्गीतिक यात्रा होइन, म्युजिसियनको यात्रा, म्युजिकको यात्रा अनवरत रूपमा चाहिँ अगाडि बढ्दै रहोस्।
thank you.
अब हामी यो पोडकास्टलाई ऱ्यापअप पनि गर्छौँ, लास्टमा एउटा गीत सुन्छौँ, गिटारै बजाएर है त।
ए भइहाल्छ नि दाइ, हस् दाइ।
ओके
आजको यो प्रोग्राम ऱ्यापअप गर्नलाई चाहिँ मैले अघि भनेँ नि मेरो favourite band RN and the cluster. म चाहिँ अब मनलाई पुग्ने माया आरएन एन्ड the क्लस्टरको गीत गाएर यो आजको पोडकास्ट चाहिँ ऱ्यापअप गर्छु दाइ।
ओके।
मलाई के भएको तिमीलाई देखेर, तिमीलाई नहेरी बस्नै सकिन, हेर्छु म तिमीलाई तिमीले नहेरे नि, सूर्यमुखीले सूर्यलाई हेर्छ जसरी, मागिरहेछु थोरै माया पाए हुन्थ्यो नि, एउटा सानो मायाको महल सजाए हुन्थ्यो नि, दिँदैछु हात मेरो तिमीले समाए हुन्थ्यो नि, अनि मनलाई पुग्ने माया देऊ मलाई, फुलबारीमा फुल्ने फुलको थुङ्गा हौ तिमी, घाम होइन तर बिचको जुन हौ तिमी, एकछिनको होइन साथ दिन्छु सात जुनी, कुरा मात्र होइन ममा छ त्यो आँट पनि, केही नि चाहिँदैन मलाई, मात्र तिमी मनलाई पुग्ने माया देऊ मलाई। चाहना इच्छा सबै तिमी नै, जता पनि तिमीलाई देख्छु किन खै, छैन जस्तै संसारमा कोही नै, आँखा अडिन्छन् त केवल तिमीमै। चाहना इच्छा सबै तिमी नै, जता पनि तिमीलाई देख्छु किन खै, छैन जस्तै संसारमा कोही नै, आँखा अडिन्छन् त केवल तिमीमै। चाहना इच्छा सबै तिमी नै, जता पनि तिमीलाई देख्छु किन खै, छैन जस्तै संसारमा कोही नै, आँखा अडिन्छन् त केवल तिमीमै, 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 तिमीमै। केही नि चाहिँदैन मलाई, मात्र तिमी मनलाई पुग्ने माया देऊ मलाई। Thank you. अनि आजको यो पोडकास्ट अब म अन्त्य गर्न चाहन्छु। अनि यो पोडकास्टमा मलाई आउनको लागि मौका दिनलाई आयुष दालाई धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण यो टिमलाई चाहिँ धेरै धेरै धन्यवाद। अब अरू नि पडकास्टहरू धेरै आउनेछन् अनि अरू पनि मान्छेहरू आउनेछन् यहाँ। कृपया हजुरहरू सबैले यो पडकास्टलाई हेरिदिनु होला अनि सपोर्ट गरिदिनु होला। Thank you.